Hello my dear students, आज class 7 subject science chapter matter र त्यसको अन्तर्गत पर्ने एलिमेन्ट एन्ड कम्पाउन्डका सम्पूर्ण एक्सर्साइजका सल्युसन लिएर आइसकेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग रिक्वेस्ट छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको एक्सर्साइजका सम्पूर्ण सल्युसनहरू प्र्याक्टिस गर्नुहोला। अब एक्सर्साइजका सल्युसनतिर गइरहेको छु, कृपया सबैले ध्यान दिएर हेर्नुहोला र प्र्याक्टिस पनि गर्नुहोला। वनमा भनेको छ, तपाईहरू चाहिँ एरो हेर्दै हुनुहुन्छ, वनतिर लागेको छ। वनमा भनेको छ put the correct sign in the appropriate option. वनमा के भनेको छ भने क्वेसन दिएको छ र प्रत्येक क्वेसनमा चारवटा अप्सन दिएको छ। चारवटा अप्सनमध्ये एउटा अप्सन ठिक छ, बाँकी तिनवटा गल्ती हुन सक्छ। र कुनै कुनै क्वेसनमा के हुन्छ भने चारवटै अप्सन ठिक हुन सक्छ र चारवटा मध्ये तिनवटा गलत र एउटा चाहिँ ठिक हुन सक्छ। त्यो क्वेसन अनुसार यहाँ आन्सर दिएको हुन्छ, त्यसैले सम्पूर्ण आन्सर पढ्नुपर्ने हुन्छ र सम्पूर्ण आन्सरमध्ये सबै आन्सर ठिक हुँदैन, एउटा चाहिँ ठिक हुन्छ, त्यो ठिक आन्सरमा टिक चिन्ह लगाउनु पर्ने हुन्छ। एमा भनेको छ mass is a measurement of, mass is a measurement of, mass के को मेजरमेन्ट हो? अप्सन दिएको छ how much space an object occupies, how dense an object is, अनि थ्रीमा भनेको छ the amount of matter in an object, फोरमा भनेको छ the volume of an object. Mass is a measurement of the amount of matter in an object. यसको अप्सन थ्रीको करेक्ट आन्सर रहेको छ। क्वेसन बीमा भनेको छ the fundamental building block of matter is the, fundamental building block of matter के हो भने यसको करेक्ट आन्सर रहेको छ एटम। यहाँ चारवटा अप्सन दिएको छ एटम, मोलेकुल, सेल र प्रोटोन। र fundamental building block of matter भनेको एटम हो। त्यस्तै क्वेसन सीमा भनेको छ an element is made of one type of, an element is made of one type of, एकै किसिमको एलिमेन्ट बनेको हुन्छ। Element is made of one type of atom. यसको करेक्ट आन्सर रहेको छ एटम। एलिमेन्ट चाहिँ एकै किसिमको एटमबाट बनेको हुन्छ। त्यस्तै क्वेसन डीमा भनेको छ matter is anything that has, matter is anything that has dot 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 and dot dot दिएको छ, दुईवटा स्पेस दिएको छ। अप्सन दिएको छ मास एन्ड भोल्युम, अर्को छ मास एन्ड वेट, अर्को छ volume and weight, mass and length. Matter is anything that has mass and volume हुन्छ। म्याटरसँग मास र भोल्युम दुइटै हुन्छ। त्यस्तै क्वेसन ईमा भनेको छ everything is made up of little tiny things called. Everything सबै वस्तु सबभन्दा सानो वस्तुबाट बनेको हुन्छ, त्यसलाई के भनिन्छ? अप्सन दिएको छ compound, atoms, molecule, solid. Everything is made up of little thing, tiny things called atom हुन्छ। यसको करेक्ट आन्सर रहेको छ एटम। त्यस्तै क्वेसन एफमा भनेको छ SI unit for density is, डेन्सिटीको लागि एसआई युनिट के हुन्छ? अप्सन रहेको छ kilogram cube centimeter, gram cube centimeter, थर्डमा भनेको छ किलोग्राम पर क्युब मिटर, फोर्थमा भनेको छ ग्राम पर मिटर। यसको करेक्ट आन्सर रहेको छ अप्सन थ्रीको kilogram per cube meter. Question जीमा भनेको छ density of a substance is defined as, density of a substance is defined as, density कुनै पनि सब्सटान्सको डेन्सिटीलाई कसरी डिफाइन गर्न सकिन्छ? अप्सन दिएको छ its weight per unit volume, its volume per unit mass, its mass per unit area. Option फोरमा भनेको छ its mass per unit volume. कुनै पनि सब्सटान्सको डेन्सिटीलाई डिफाइन कसरी गर्न सकिन्छ भने यसको definition its mass per unit volume, mass by volume भनेको डेन्सिटी रहेको छ भने त्यसको करेक्ट आन्सर भयो its mass per unit volume option फोरको। त्यस्तै क्वेसन यसमा भनेको छ which of the following is an element, तलमध्ये कुन एलिमेन्ट हो? अप्सन दिएको छ Sugar, salt, water, oxygen. यसको करेक्ट आन्सर रहेको छ अक्सिजन। त्यस्तै अब 1 नम्बर सकाएर अब क्वेसन नम्बर 2 मा चाहिँ आइसकेको छु। क्वेसन नम्बर 2 मा भनेको छ fill in the blanks with the appropriate word. तल जुन स्पेस दिएको छ त्यो स्पेसमा कुन वर्ड हुन्छ, एप्रोप्रिएट वर्ड्स फाइन्ड आउट गरेर यसमा लेख्नुपर्ने हुन्छ। एमा भनेको छ are the basic units and building block of every substance. फर्स्टमा अप्सन, फर्स्टमा स्पेस दिएको छ अनि त्यो स्पेसमा चाहिँ जुन बोल्ड लेटरमा लेखेको छ अन्डरलाइन, त्यहाँ एटम हुन्छ। Atom are the basic unit and building block of every substance. त्यस्तै बीमा दिएको छ every energy is absorb, energy is absorb or liberated in during the formation of a chemical bond. यसमा केमिकल बन्ड हुन्छ। त्यस्तै सीमा भनेको छ a chemical charge is a chemical charge होइन, यो चेन्ज हो। सीमा भनेको छ a chemical change is a permanent change. Chemical change भनेको पर्मानेन्ट चेन्ज हो। त्यस्तै टेम्पोररी चेन्ज भनेको फिजिकल चेन्जलाई भनिन्छ। त्यस्तै पर्मानेन्ट चेन्ज भनेको केमिकल चेन्ज हो। त्यस्तै डीमा भनेको छ formula is defined as the symbolic representation of a molecule. A chemical formula is defined as the symbolic representation of a molecule. त्यस्तैमा भनेको छ the proton and neutrons are present in the nucleus of an atom. एटमको न्युक्लियसको भित्रमा न्युक्लियसमा प्रोटोन र न्युट्रोन्स प्रेजेन्ट हुन्छ। एफमा भनेको छ atom can neither be created nor be destroy. Atom न क्रिएट हुन सक्छ न डिस्ट्रोय हुन सक्छ। 2 नम्बर सकाएर अब 3 नम्बरमा आइसकेको छु। 3 नम्बरमा भनेको छ write the symbol of the following element. तल एलिमेन्ट दिएका छन् र प्रत्येक एलिमेन्टको सिम्बल सङ्केत लेख्नुपर्ने हुन्छ। एमा भनेको छ हिलियम, हिलियमको सिम्बल क्यापिटल एच, त्यसपछि स्मल ई, एच ई भइहाल्यो। त्यस्तै सोडियमको एनए, आर्गनको एआर, क्लोरिनको सिएल, पोटासियमको के, क्याल्सियमको सिए, कार्बनको सी, नाइट्रोजनको एन, अक्सिजनको ओ, बोरोनको बी भइहाल्यो। यसमा विशेष के कुरा थाहा राख्नुपर्छ भने कुनै पनि एलिमेन्टको सिम्बल लेख्दाखेरि फर्स्ट लेटर क्यापिटल र जुन सेकेन्ड लेटर आउँछ त्यो सेकेन्ड लेटर भनेको स्मलमा लेख्नुपर्ने हुन्छ। फर्स्ट लेटर क्यापिटल, सेकेन्ड भनेको स्मलमा। तर कुनै कुनै एलिमेन्टमा के हुन्छ भने त्यो सिम्बल लेख्दाखेरि फर्स्ट लेटर मात्र आउने गरिन्छ। जस्तै तपाईहरु हेर्दै हुनुहुन्छ पोटासियम, पोटासियममा के आयो, तर यो पोटासियममा के आयो यहाँ पी हुनुपर्ने, तर यहाँ के आयो भने कुनै कुनै एलिमेन्टको ल्याटिन नेमबाट सिम्बल लेखिएको हुन्छ। त्यस्तै पोटासियमको ल्याटिन नेम भनेको केबाट आएको छ, क्यालियम भन्ने केबाट आएको छ। त्यस्तै कार्बन, कार्बनको जुन सी छ त्यो कार्बनको सी छ, त्यो कार्बनको फर्स्ट लेटर सी मात्र आएको छ, यहाँ ए आएको छैन। त कुनै कुनै एलिमेन्टको फर्स्ट लेटर र सेकेन्ड लेटर आउने गरिन्छ भने कुनै कुनै एलिमेन्टको फर्स्ट लेटर मात्र आउने गरिन्छ, त्यो लर्न गर्नुपर्ने हुन्छ। कुन एलिमेन्टको फर्स्ट लेटर मात्र आउँछ, कुन कुन एलिमेन्टको फर्स्ट र सेकेन्ड लेटर आउँछ, कुन कुन एलिमेन्टको ल्याटिन नेमबाट सिम्बल हुन्छ, त्यो भनेको याद गर्नुपर्ने हुन्छ। 3 नम्बर पछि अब चाहिँ नम्बर 4 मा भनेको छ, 3 नम्बरका एक्सर्साइज सकाएर नम्बर 4 मा आइसकेको छु। नम्बर 4 मा भनेको छ write names for the following symbol of the element. Write the name for the following symbol of the element. 3 मा के थियो भने एलिमेन्टको नाम दिएको थियो र प्रत्येक एलिमेन्टको सिम्बल लेख्नु पर्छ भन्ने कुरा भनेको थियो भने अब 4 मा के भनेको छ, अब सिम्बल दिएको छ र सिम्बल कुन एलिमेन्टको सिम्बल हो त्यो एलिमेन्टको नाम लेख्नुपर्ने हुन्छ। त्यस्तै एमा भनेको छ, एमा भनेको छ हाइड्रोजन, एच, एच भनेको हाइड्रोजन हो। त्यस्तै एल भनेको लिथियमको हो, सी भनेको क्लोरिन, सिएल क्लोरिनको हो, एएल अल्मुनियमको, पी भनेको फोस्फोरस, एनई भनेको नियन, बिई भनेको बेरिलियम, एफ भनेको फ्लोरिन, र एमजी भनेको magnesium। H for hydrogen, Li for lithium, Cl for chlorine, Al for aluminium, P for phosphorus, Ne for neon, Be for beryllium, F for fluorine, Mg for magnesium। र एउटा लास्टमा दिएको छ जेमा एसआई। एसआई भनेको सिलिकन, सिलिकनको सिम्बल एसआई हुन्छ। त्यो पनि याद गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। जुन एलिमेन्टका सिम्बलहरू दिएको छ त्यो सिम्बल भनेको कुन एलिमेन्ट हो र कुन एलिमेन्टको कुन सिम्बल हुन्छ त्यो दुइटै याद गर्दाखेरि सजिलो हुन्छ। त्यस्तै नम्बर 5 मा भनेको छ write the atomic number and atomic mass of the following element। तल पनि केही एलिमेन्टहरू दिएको छ, त्यो प्रत्येक एलिमेन्टको एटोमिक नम्बर र एटोमिक मास दुइटै लेख्नुपर्ने हुन्छ। एटोमिक नम्बर र एटोमिक मास तल जुन एलिमेन्ट दिएको छ त्यसको। एमा भनेको छ कार्बन, एमा भनेको छ कार्बन। कार्बनको एटोमिक नम्बर 6 हुन्छ भने एटोमिक मास 12 हुन्छ। यो भनेको एटोमिक नम्बर हो र यो भनेको जुन 12 छ त्यो एटोमिक मास रहेको छ कार्बनको। त्यस्तै बीमा भनेको छ नियन। नियनको एटोमिक नम्बर 10 रहेको छ र एटोमिक मास भनेको 20 रहेको छ। त्यस्तै सीमा छ क्लोरिन। क्लोरिनको एटोमिक नम्बर 17, एटोमिक मास 35 रहेको छ। त्यस्तै अर्को रहेको छ डीमा म्याग्नेसियम। म्याग्नेसियमको एटोमिक नम्बर 12 र एटोमिक मास चाहिँ 24 रहेको छ। 24 एटोमिक मास हो म्याग्नेसियमको। त्यस्तै ईमा भनेको छ पोटासियम। पोटासियमको एटोमिक नम्बर 19 रहेको छ, एटोमिक मास चाहिँ 39 रहेको छ। 19 एटोमिक नम्बर हो पोटासियमको, 39 हो एटोमिक मास पोटासियम। नम्बर 5 पछि नम्बर 6 मा रहेको छ नेम the following compound. तल केही कम्पाउन्डहरू दिएको छ, त्यो कम्पाउन्डको नाम लेख्नुपर्ने हुन्छ। यहाँ सिम्बलमा दिएको छ र सिम्बलबाट हेरेर कुन कम्पाउन्ड हो त्यो कम्पाउन्डको नाम लेख्नु यहाँ भनेको छ। एमा भनेको छ NH3। NH3 भनेको एमोनिया हो, NH3 ammonia compound हो। त्यस्तै H2 भनेको वाटर हो, CaO भनेको क्याल्सियम अक्साइड, CH4 भनेको मिथेन, NaCl भनेको सोडियम क्लोराइड, H2SO4 भनेको सल्फ्युरिक एसिड, KCl भनेको पोटासियम क्लोराइड रहेको छ। नम्बर 7 मा भनेको छ डिफाइन the following. तल केही टर्महरू दिएको छ, त्यसको डेफिनेसन लेख्नुपर्ने हुन्छ। त्यस्तै एमा भनेको छ मिक्सचर। मिक्सचरको डेफिनेसन भयो a mixture is a combination of two or more substances that are not chemically combined। बीमा भनेको छ इलेक्ट्रोनको। त्यस्तै बीमा दिएको छ इलेक्ट्रोनको। A negatively charged subatomic particle is called electron। Electron भनेको नेगेटिभली चार्ज सबएटोमिक पार्टिकल हो। त्यस्तै सीमा भनेको छ कम्पाउन्ड। कम्पाउन्ड गरेको छ a substance formed by the chemical combination of two or more element is called compound। डीमा भनेको छ element, a pure substance consisting of only one type of atom is called element। D एमा भनेको छ neutron. Neutron, a neutral subatomic particle found in the nucleus of an atom is called neutron। एफमा भनेको छ valency, the combining capacity of an atom is called valency। जीमा भनेको छ atom, the smallest unit of an element that retain the properties of that element is called atom। एचमा भनेको छ symbol, a shorthand representation of an element is called symbol। आईमा भनेको छ radical, a group of atom that act as a group of atoms that acts a single unit in a chemical reaction is called radical। Proton, a positively charged subatomic particle found in the nucleus of an atom is called proton। केमा भनेको छ atomic mass, the average mass of an atom of an element is called atomic mass। र एटोमिक मासको अर्को डेफिनेसनमा के रहेको छ भने एटमको न्युक्लियसभित्र प्रोटोन र न्युट्रोनको समलाई, दुइटैको समलाई एटोमिक मास पनि भनिन्छ। हामी यसलाई भन्न सक्छौँ the sum of number of protons and neutrons in the nucleus of an atom is called atomic mass. त्यस्तै एलमा भनेको छ atomic number. The number of proton in the nucleus of an atom is called atomic number. Atomic number भनेको जुन एटममा र प्रोटोनको जुन सङ्ख्या छ त्यो प्रोटोनको सङ्ख्या नै एटोमिक नम्बर हो। अब एटमा भनेको छ राइट डिफरेन्सेस बिट्विन। एमा भनेको छ pure and impure substance. Pure सब्सटान्सको रहेको छ single type of atom or molecule first पोइन्टमा। Next point definite composition and properties. Third point examples element gold, oxygen and compound. कम्पाउन्डमा जस्तै वाटर र साल्ट भइहाल्यो। इम्प्योर सब्सटान्समा इम्प्योर सब्सटान्सतर्फ रहेको छ mixing of two or more pure substances. अर्को रहेको छ variable composition and properties. Example रहेको छ air, sea water, alloys. Pure substance र इम्प्योर सब्सटान्सको दुइटैको तिन तिनवटा पोइन्ट रहेको छ। अब डिफरेन्स बिट्विन भनेको छ यहाँ दुईवटा बक्स बनाएर एउटा बक्समा प्योर सब्सटान्सको र अर्को बक्समा इम्प्योर सब्सटान्सको बक्स बनाएर डिफरेन्स बिट्विन लेख्दा चाहिँ बेटर हुन्छ। यहाँ चाहिँ बिना बक्सको रहेको छ सेपरेट र बक्स बनाएर लेख्दा झन् राम्रो हुनेछ। त्यस्तै बीमा भनेको छ एलिमेन्ट एन्ड कम्पाउन्ड। यहाँ आन्सर दिएको छ एलिमेन्टको भयो pure substances made up of only one type of atom. टूमा रहेको छ cannot be broken down into simpler substances by chemical means. अब कम्पाउन्डमा रहेको छ वानमा substances formed by the chemical combination of two or more different types of elements in fix proportion. टूमा रहेको छ can be broken down into their constituent elements through chemical action. B पछि सीमा दिएको छ फिजिकल चेन्ज र केमिकल चेन्जको डिफरेन्स बिट्विन। फिजिकल चेन्जमा भइहाल्यो वान नम्बरमा no new substances is formed, the original substances remain the same. टूमा भइहाल्यो examples melting of ice into water, both ice and water are H2O. Chemical चेन्जमा भइहाल्यो वानमा new substances with different properties are formed. इक्जाम्पलमा burning of paper, paper cellulose react with oxygen to form as carbon dioxide and water vapour. यसलाई पनि बक्स बनाएर लेख्न सकिन्छ, एउटा बक्समा फिजिकल चेन्ज र अर्को बक्समा केमिकल चेन्ज। त्यस्तै डीमा भनेको छ इलेक्ट्रोन एन्ड कम्पाउन्ड। इलेक्ट्रोन र कम्पाउन्डको डिफरेन्स लेख्नुपर्ने हुन्छ। इलेक्ट्रोन एन्ड कम्पाउन्डको आन्सर दिएको छ इलेक्ट्रोनमा भइहाल्यो वान नम्बरमा an electron is a sub atomic particle. Electron एउटा सब एटोमिक पार्टिकल हो। त्यस्तै टूमा भइहाल्यो electrons have a negative charge, इलेक्ट्रोनको negative charge हुन्छ। त्यस्तै कम्पाउन्डमा भइहाल्यो वान नम्बरमा a compound is a substance made up of two or more different types of atoms chemically bonded together. त्यस्तै टूमा भइहाल्यो कम्पाउन्डको दोस्रो पोइन्टमा compounds can be neutral, positively charge cation or negatively charge anion. Positively चार्जलाई cation पनि भनिन्छ र नेगेटिभलाई एनायन पनि भनिन्छ। र compounds can be neutral, neutral हुन सक्छ, पोजिटिभ नेगेटिभ कुनै पनि हुन सक्छ, त्यो फिक्स त्यसमा छैन। क्वेसन नम्बर 9 मा भनेको छ classify the following as elements, compound and mixture. तल जुन दिएको छ त्यो कुन एलिमेन्ट हो, कुन कम्पाउन्ड हो र कुन मिक्सचर हो, त्यो क्लासिफाई गर्नुपर्छ, छुट्याउनु पर्ने हुन्छ। एमा दिएको छ अक्सिजन, एमा भनेको छ अक्सिजन, अक्सिजन भनेको एलिमेन्ट हो। त्यस्तै सी वाटर, सी वाटर भनेको मिक्सचर रहेको छ। त्यस्तै रहेको छ गोल्ड, गोल्ड भनेको एलिमेन्ट हो। अर्को रहेको छ मिथेन, मिथेन भनेको कम्पाउन्ड हो। त्यस्तै कोमन साल्ट, कोमन साल्ट भनेको कम्पाउन्ड हो। वाटर भनेको पनि कम्पाउन्ड हो। क्लोरिन भनेको एलिमेन्ट हो। एयर मिक्सचर रहेको छ। त्यस्तै हिलियम एलिमेन्ट रहेको छ। हाइड्रोक्लोरिक एसिड कम्पाउन्ड रहेको छ। 9 पछि 10 मा भनेको छ draw the atomic structure of.
एटोमिक स्ट्रक्चर ड्र गर्नुपर्ने हुन्छ। तल केही एलिमेन्टको नाम दिएको छ, oxygen, fluorine, magnesium, sodium, hydrogen, phosphorus। यो छवटा एलिमेन्टको एटोमिक स्ट्रक्चर ड्र गर्नुपर्ने हुन्छ र त्यसको आन्सर चाहिँ यहाँ तल देखाइएको छ। यहाँ देखाएको छ, एमा अक्सिजन भनेको छ र यसमा के हुन्छ भने एउटा न्युक्लियस कोर्नुपर्ने हुन्छ सर्कलमा र न्युक्लियसको भित्रमा प्रोटोन र न्युट्रोन हुन्छ। त्यस्तै अक्सिजनको प्रोटोन सङ्ख्या 8 छ भने न्युट्रोन सङ्ख्या 8 छ र फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन र सेकेन्ड सेलमा चाहिँ छवटा इलेक्ट्रोन गरेर जम्मा 8वटा इलेक्ट्रोन पुगाउनु पर्ने हुन्छ। त्यस्तै बीमा भनेको छ फ्लोरिन। फ्लोरिनको प्रोटोन सङ्ख्या 9 छ, न्युट्रोन सङ्ख्या 10 रहेको छ। त्यस्तै बीमा भनेको छ फ्लोरिन। फ्लोरिनमा प्रोटोन सङ्ख्या 9, न्युट्रोन सङ्ख्या 10 रहेको छ। यसमा के भइहाल्यो भने फर्स्ट सेलमा चाहिँ दुईवटा र सेकेन्ड सेलमा चाहिँ सातवटा, 7 र 2 जम्मा नौवटा भयो। त्यसरी भनेको इलेक्ट्रोन फिलअप गर्नुपर्ने हुन्छ एटोमिक स्ट्रक्चर कोर्ने बेलामा। त्यस्तै अर्को दिएको छ म्याग्नेसियमको। म्याग्नेसियममा पनि प्रोटोन सङ्ख्या, न्युट्रोन सङ्ख्या लेख्नुपर्ने हुन्छ। प्रोटोन सङ्ख्या 12 रहेको छ, न्युट्रोन सङ्ख्या पनि 12। यसमा दुइटै प्रोटोन र number of neutron same same रहेको छ। यसमा पनि फर्स्ट सेलमा चाहिँ दुईवटा, त्यसपछि सेकेन्ड सेलमा चाहिँ 8वटा, फर्स्टमा टूवटा, अनि 8 2 10 भयो र लास्ट सेलमा चाहिँ टूवटा इलेक्ट्रोन फिलअप गर्नुपर्ने हुन्छ। यसरी फिलअप गर्दै गयो भने जम्मा 12वटा इलेक्ट्रोन पुग्न जान्छ। त्यस्तै अब डीमा भनेको छ सोडियमको। सोडियममा पनि प्रोटोन सङ्ख्या र न्युट्रोन सङ्ख्या लेख्नुपर्ने हुन्छ। न्युक्लियसमा प्रोटोन भनेको 11, न्युट्रोन भनेको 12 सोडियममा। र फर्स्ट सेललाई के सेल पनि भनिन्छ, सेकेन्ड सेललाई यल सेल र थर्ड सेललाई एम सेल भनिन्छ। अब 11वटा प्रोटोन छ भने फर्स्ट सेलमा चाहिँ टूवटा इलेक्ट्रोन मात्र हुन्छ, टूवटा इलेक्ट्रोन हुन्छ। फर्स्ट सेलमा टूवटा इलेक्ट्रोन र सेकेन्ड भनेको यल सेलमा 8वटा, त 8 र 2 10 भयो र लास्ट भनेको 11 पुग्न 1 बाँकी रहन्छ भने त्यो 1 भनेको लास्टमा 1वटा इलेक्ट्रोन हुन्छ। यसमा के याद गर्नुपर्ने हुन्छ भने फर्स्ट सेलमा इलेक्ट्रोनको अटाउने क्षमता क्यापेसिटी भनेको टूवटा इलेक्ट्रोन मात्र रहेको छ र सेकेन्ड सेलमा चाहिँ 8वटा। र फर्स्ट सेल बाहेक प्रत्येक सेलमा अटाउने म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन भनेको 8वटा मात्र रहेको छ। 8 भन्दा कम हाल्न मिल्छ, बढी हाल्न मिल्दैन, त्यही अनुसारले फिलअप गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ अब हाइड्रोजनमा रहेको छ, प्रोटोन नम्बर अफ प्रोटोन हाइड्रोजनको 1 रहेको छ र न्युट्रोनको भनेको 0, केही पनि छैन। अब 1 छ भने फर्स्ट सेलमा अटाउने क्षमता भनेको टूवटा छ। अब 2 राखेपछि यहाँ हाइड्रोजनको नम्बर अफ प्रोटोन 1 मात्र रहेको छ, 2 हालेपछि चाहिँ बढी भइहाल्यो। अब त्यसको क्यापेसिटी अनुसार त भनेको 2 हो फर्स्ट सेलको र हाइड्रोजनको नम्बर अफ प्रोटोन भनेको 1 मात्र छ भने त्यहाँ 1 मात्र राख्नुपर्ने हुन्छ। त्यस्तै फस्फोरसको भनेको छ, फस्फोरसको number of proton 15, number of neutron भनेको 16 रहेको छ। यसमा फस्फोरसको एटोमिक स्ट्रक्चरमा त्यो सेलहरू कोरेर जम्मा 15वटा इलेक्ट्रोन फिलअप गर्नुपर्ने हुन्छ। अब जुन सेलको जतिवटा क्यापेसिटी छ त्यही अनुसार भर्नुपर्ने हुन्छ। अब फर्स्ट सेलमा चाहिँ number of proton, number of electron भनेको टूवटा हुन्छ, त फर्स्ट सेलमा चाहिँ टूवटा इलेक्ट्रोन भयो। त्यसपछि सेकेन्ड सेलमा अटाउने म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन भनेको 8वटा, त सेकेन्डमा भनेको 8वटा भइहाल्यो र थर्ड सेलमा चाहिँ 5वटा इलेक्ट्रोन भइहाल्यो। त फर्स्टमा टूवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा, फर्स्ट सेलमा टूवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र थर्ड सेलमा 5वटा इलेक्ट्रोन र 2, 8 र 5 टोटल जोड्यो भने 15वटा इलेक्ट्रोन जम्मा फस्फोरसको लागि पुग्छ। यसरी चाहिँ एटोमिक स्ट्रक्चर गर्नुपर्ने हुन्छ। फेरि म दोहोऱ्याउन चाहन्छु कि इलेक्ट्रोनिक स्ट्रक्चर कोर्नुभन्दा पहिला एउटा न्युक्लियस गर्नुपर्ने हुन्छ। न्युक्लियसको भित्र प्रोटोन र न्युट्रोनको सङ्ख्या लेख्नुपर्ने हुन्छ र जतिवटा प्रोटोन हुन्छ त्यतिवटा नै इलेक्ट्रोन पनि हुन्छ। Number of proton is equal to number of electron र त्यो बराबर पनि atomic number, atomic number, number of protons र नम्बर अफ इलेक्ट्रोन भनेको तिनवटै सेम सेम रहेको छ। त एटोमिक स्ट्रक्चर गर्नु कोर्नको लागि सबभन्दा पहिला न्युक्लियस कोर्ने, न्युक्लियसभित्र प्रोटोन र न्युट्रोनको सङ्ख्या राख्ने, त्यसपछि पहिलो सेल कोर्ने। फर्स्ट सेलमा टाउने क्षमता भनेको 2 वटा रहेको छ र सेकेन्ड सेलको टाउने क्षमता 8 वटा, तेस्रोको पनि टाउने क्षमता 8 वटा। मतलब पहिलो सेल बाहेक प्रत्येक सेलको 8 8 वटा, म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन भनेको 8 रहेको छ। अब त्यही अनुसार भर्नुपर्ने हुन्छ, 8 भन्दा बढी भर्न मिल्दैन र 8 भन्दा थोरै नम्बर राखेर यदि टोटल प्रोटोनको सङ्ख्या पुगिरहेछ भने त्यतिकैमा छोडिदिनु पर्ने हुन्छ। 11मा भनेको छ, अब 10 नम्बर एटोमिक स्ट्रक्चर्स सकाइसकेपछि 11मा भनेको छ classify this change as physical change and chemical change। यहाँ केही चेन्जहरू दिएको छ र कुन चेन्ज भनेको फिजिकल हो र कुन चेन्ज भनेको केमिकल चेन्ज हो त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। एमा भनेको छ बर्निङ अफ फायरवुड। एमा छ बर्निङ अफ फायरवुड। फायरवुड यदि बल्यो भने त्यसमा कुन चेन्ज आउँछ, त्यो भनेको केमिकल चेन्ज हो। त्यस्तै बीमा भनेको छ breaking of glass. Breaking of glass, glass भाँच्यो भने त्यो फिजिकल चेन्ज हो। त्यस्तै सीमा भनेको छ, सीमा melting of ice. Ice melt भयो भने physical change, ice melting of ice त्यो फिजिकल चेन्ज हो। त्यस्तै डीमा भनेको छ solution of sugar and water, त्यो फिजिकल चेन्ज हो। Solution of sugar and water physical change हो। फिजिकल चेन्ज र केमिकल चेन्जमा डिफ्रेन्ट माथि चाहिँ भनिसकेको छु। फिजिकल चेन्ज भनेको टेम्पोररी चेन्ज हो, त्यो फेरि ब्याकअप हुन सक्छ, त्यो टेम्पोररी चेन्ज हो। केमिकल चेन्ज भनेको पर्मानेन्ट चेन्ज हो, एकपटक चेन्ज भइसकेपछि त्यसलाई पुनः पहिलाको स्टेटमा ल्याउन सकिँदैन, त्यो भनेको केमिकल चेन्ज हो। त्यस्तै एमा भनेको थियो बर्निङ अफ फायरवुड। यदि फायरवुड दाउरालाई यदि जलाइदियो भने त्यो त खरानी बनिहाल्छ, यसलाई फेरि फायरवुड हामी बनाउन सकिँदैन, त्यसैले यो केमिकल चेन्ज हो, फेरि पर्मानेन्ट चेन्ज भइहाल्यो। ब्रेकिङ अफ ग्लास जुन छ, जुन ग्लास भाँचेको छ त्यो फिजिकल चेन्ज हो, यसलाई फेरि ग्लास त्यो ग्लासै रहन्छ, त्यो अर्को सब्सटान्समा नयाँ सब्सटान्समा बन्दैन। त्यस्तै सीमा थियो melting of ice. Melting of ice रहेको छ, आइस पग्लियो भने पानी बन्छ, फेरि पानीलाई हामी बरफ आइस बनाउन सक्छौँ, वाटरबाट आइस, आइसबाट वाटर बन्न सकिन्छ। त्यसैले भनेको फिजिकल चेन्ज हो। यहाँ टेम्पोररी चेन्ज भएको हुनाले मेल्टिङ अफ आइस भनेको फिजिकल चेन्ज भयो। त्यस्तै डीमा के भनेको थियो भने solution of sugar and water. Sugar and water, sugar र वाटरलाई एक ठाउँमा मिक्स गरिदियो भने त्यो सुगर सोलुसन बनिहाल्छ। त्यसबाट फेरि हामी सुगर र वाटर सेपरेट गर्न सकिन्छ इभापोरेसन मेथडबाट। त्यसैले यो भनेको फिजिकल चेन्ज हो। अब त्यस्तै 11 पछि 12मा भनेको छ give short answer to the given question। तल जुन क्वेसन दिएको छ त्यसको सर्ट आन्सर लेख्न भनेको छ। एमा भनेको छ what is the significance of symbol. सिम्बलको significance के के हो, इम्पोर्टेन्स के के हो, सिग्निफिकेन्स भनेको इम्पोर्टेन्ट के के हो त्यो लेख्न भनेको छ। आन्सर रहेको छ symbol are use to represent element in short form। एलिमेन्टको short फर्ममा रिप्रेजेन्ट गर्नको लागि युज गरिन्छ, सर्ट फर्ममा लेख्नको लागि। अर्को के छ भने they provide a universal language for chemist to communicate about element and compound। Element र कम्पाउन्ड्सको लागि युनिभर्सल ल्याङ्ग्वेजको लागि केमिस्टहरूको लागि युनिभर्सल ल्याङ्ग्वेज प्रोभाइड गर्छ, कम्युनिकेट गर्नमा, कुराकानी गर्नमा त्यसको फाइदा रहेको छ, सिग्निफिकेन्स रहेको छ। त्यस्तै क्वेसन बीमा भनेको छ what are the characteristic of compound. कम्पाउन्डको characteristic फिचर्सहरू के के रहेको छ? आन्सर रहेको छ compounds are formed by the chemical combination of two or more elements. They have a definite composition and properties that are different from the element that make them up. त्यस्तै सीमा भनेको छ write the properties of sub atomic particle। Sub atomic particle proton, neutron र इलेक्ट्रोन रहेको छ। प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनलाई सब एटोमिक पार्टिकल भनिन्छ, त्यसको प्रोपर्टी लेख्न भनेको छ। प्रोटोनको रहेको छ positively charge found in the nucleus, Determine the elements, identify atomic number. Neutron गरेको छ, neutral found in the nucleus, contribute to the atomic mass. Electron गरेको छ, negatively charge orbit the nucleus in the shell, involve in the chemical bonding. यसलाई सिम्पल भाषामा यसरी बुझ्न सकिन्छ, प्रोटोन भनेको पोजिटिभली चार्ज पार्टिकल हो भने न्युट्रोन भनेको नो चार्ज, कुनै पनि चार्ज हुँदैन, चार्जलेस हुन्छ र इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज पार्टिकल हो। त्यस्तै डीमा भनेको छ, what are the radicals and valency? What are the radical and valency? Radical र भ्यालेन्सी भनेको के हो? आन्सर रहेको छ, रेडिकल भनेको group of atoms that act as a single unit in a chemical reaction is called radical. Valency भनेको the combining capacity of an atom or radical is called valency. The combining capacity of an atom or radical is called valency. अब त्यस्तै 13मा रहेको छ, give long answer to this question. पहिलाको थियो सर्ट, अब चाहिँ लङ रहेको छ। लङ आन्सर लेख्न भनेको छ। एमा भनेको छ, a certain compound has the formula KCl. What are its constituent element? एउटा कम्पाउन्ड रहेको छ, जुन कम्पाउन्डको फर्मुला रहेको छ केसिएल र त्यसमा कुन कुन एलिमेन्ट छ, केसिएल कम्पाउन्डमा कुन कुन एलिमेन्टबाट बनेको छ, त्यसको आन्सर लेखेको छ। अब यहाँ लङ क्वेसन भनेको छ, तर क्वेसन अनुसार चाहिँ यहाँ सर्टै आन्सर रहेको छ। The constituent element of KCl are. KCl कुन कुन एलिमेन्टबाट यो कम्पाउन्ड बनेको छ भने केसिएल, के भनेको पोटासियम हो, सिएल भनेको क्लोरिन हो। यसको आन्सर भइहाल्यो, the constituent element of KCl are potassium and chlorine. त्यस्तै क्वेसन बीमा भनेको छ, what are symbol? Symbol केलाई भनिन्छ? What are the different ways of writing symbol for element? एलिमेन्टको लागि कुन कुन फरक फरक तरिकाले हैन सिम्बल लेख्न सकिन्छ त्यो भनेको छ। यसको दुईटा क्वेसन यसमा भनेको छ, सिम्बल र सिम्बल लेख्ने तरिका, डिफ्रेन्ट वेजहरू। आन्सर रहेको छ, symbol are shorthand representation of elements. They can be written in various ways. Symbol भनेको एउटा सर्ट ह्यान्ड रिप्रेजेन्टेसन हो, एलिमेन्टलाई सर्ट फर्ममा लेख्न सकिन्छ, त्यो भनेको सिम्बल हो। र यसको लेख्ने भेरियस वेजहरू दिएको छ। एउटा छ single capital letter, single capital letter, एलिमेन्टको first letter लिने र क्यापिटलमा लेख्ने त्यो पनि हो। त्यो भनेको फेरि सबै एलिमेन्टको लागि हुँदैन, केही एलिमेन्टको लागि मात्र। जस्तै हाइड्रोजन भयो, अक्सिजन भयो, त्यो एलिमेन्टहरूको के छ भने फर्स्ट लेटर क्यापिटल लिने, सिङ्गल क्यापिटल लेटर। त्यस्तै अर्को मेथड रहेको छ one capital letter and one small letter, एउटा चाहिँ क्यापिटल अर्को चाहिँ स्मल लिने। जस्तै हिलियमको चाहिँ फर्स्ट लेटर क्यापिटल लिने र सेकेन्ड लेटर भनेको जुन ई आउँछ हिलियममा सेकेन्ड लेटर ई छ, त्यो भनेको स्मलमा लेख्ने, फर्स्ट क्यापिटल सेकेन्ड स्मल हिलियमको भइहाल्यो। त्यस्तै लिथियममा एलआई हुन्छ, यल भनेको क्यापिटल I भनेको स्मल लिने, त्यस्तै लेख्न सकिन्छ। अर्को के छ भने यहाँ दुईवटा वेज यहाँ देखाएको छ। त्यस्तै अर्को तरिका के छ भने कुनै कुनै एलिमेन्टको ल्याटिन नेमबाट लेख्ने गरिन्छ। जस्तै आइरनको एफई हुन्छ सिम्बल, हैन, पोटासियमको चाहिँ के हुन्छ। धेरै वेजहरू छ, यहाँ भनेको दुईवटा देखाएको छ। त्यस्तै अब क्वेसन नम्बर 14मा रहेको छ, give the molecular formula of the following compound. तल कम्पाउन्ड दिएको छ, त्यो कम्पाउन्डको मोलेकुलर फर्मुला लेख्नुपर्ने हुन्छ। ल्याङ्ग्वेजमा दिएको छ कम्पाउन्डको नाम, त्यसको मोलेकुलर फर्मुला लेख्नुपर्ने हुन्छ। त्यस्तै एमा भनेको छ सोडियम क्लोराइड, सोडियम क्लोराइडको मोलेकुलर फर्मुला एनएसिएल भइहाल्यो। सोडियम क्लोराइडको मोलेकुलर फर्मुला एनएसिएल। त सोडियम क्लोराइड दुईवटा एलिमेन्टबाट यो कम्पाउन्ड बनेको छ। त सोडियम क्लोराइडलाई एक ठाउँमा लेख्नुपर्ने हुन्छ सिम्बलमा एनए, क्यापिटल एन स्मल ए सोडियमको हो र क्यापिटल सी र स्मल एल भनेको स्मल एल क्लोरिनको हो। यसलाई भिडियोमा देखाए जस्तै लेख्नुपर्ने हुन्छ। त्यस्तै बीमा भनेको छ क्याल्सियम बाइकार्बोनेट, यसको भ्यालु सिए अनि small bracket HCO3 small bracket close and तल 2, यसरी लेख्नुपर्ने हुन्छ। अब त्यस्तै सीमा भनेको छ जिङ्क क्लोराइड, यसको भ्यालु ZnCl2। डीमा भनेको छ क्याल्सियम क्लोराइड, यसको भ्यालु CaCl2। 14 पछि 15मा रहेको छ न्युमेरिकल प्रब्लम। यो जुन एक्सर्साइज रहेको छ त्यसमा म्याटरको, एलिमेन्टको र कम्पाउन्ड तिनटै च्याप्टरको यहाँ भनेको मिक्सिङ एक्सर्साइज रहेको छ। 15मा भनेको छ न्युमेरिकल प्रब्लम, यसमा के डेन्सिटी सम्बन्धी, रिलेटिभ डेन्सिटी सम्बन्धी पनि न्युमेरिकल रहेको छ। अब चाहिँ न्युमेरिकल सम्बन्धी के के प्रब्लम छ त्यो प्रब्लमको सोलुसनतिर चाहिँ अब लाग्छु र सबै विद्यार्थी भाइ बहिनीसँग अनुरोध छ, कृपया न्युमेरिकल प्रब्लम राम्रोसँग सम्झिने प्रयास गर्नुहोला। 15को एमा भनेको छ if the relative density of copper is 19, find its density in SI unit. Given density of water at 4 degree Celsius in 1000 kilogram per cube meter. तपाईहरू चाहिँ एमा हेर्दै हुनुहुन्छ। न्युमेरिकलमा के भनेको छ भने if the relative density of copper, कपरको relative density दिएको छ 19 र त्यसको डेन्सिटी निकाल्नु पर्ने हुन्छ एसआई युनिटमा, र डेन्सिटी अफ वाटर, वाटरको डेन्सिटी 4 डिग्री सेल्सियसमा 1000 किलोग्राम पर क्युब मिटर हुन्छ भने त्यो पनि दिएको छ। अब सोलुसन यहाँ छ। पहिला यसमा गिभेन यो न्युमेरिकलमा के के दिएको छ त्यो यहाँ लेख्नुपर्ने हुन्छ। यहाँ दिएको छ relative density of copper, relative density of copper is 19, यो लेखियो हामीले। त्यसपछि दिएको छ यता यो डेन्सिटी अफ वाटर, त्यो डेन्सिटी अफ वाटर चाहिँ लेख्नुपर्ने हुन्छ। Density of water is equal to 2000 kilogram per cube meter. यहाँ चाहिँ भिडियोमा मिस्टेक भएको छ, यहाँ 1000 दिएको छ, म चाहिँ प्रिन्ट मिस्टेक भएको छ। यहाँ सबै विद्यार्थी भाइ बहिनीहरूले डेन्सिटी अफ वाटरमा चाहिँ 2000 नलेखेर यहाँ चाहिँ 1000 लेख्ने। त्यो 4 डिग्री सेल्सियसमा वाटरको डेन्सिटी चाहिँ 1000 किलोग्राम पर क्युब मिटर, त्यो चाहिँ फिक्स भ्यालु हो, त्यसमा कुनै चेन्जेबल हुँदैन। त्यहाँ के गर्नु पर्यो भने यो जुन चाहिँ 2000 लेखेको छ त्यहाँ भनेको 1 बनाउने, 1000, 1000। त्यस्तै अर्को छ, दुईटा कुरा दिएको छ, relative density of copper, density of water 1000 kilogram per cube meter. We know that, हामीलाई थाहा छ। अब यसमा दुईटा कुरा निकाल्न भनेको छ र एउटै कुरा निकाल्न भनेको छ, डेन्सिटी। त डेन्सिटीको फर्मुला भइहाल्यो relative density by sorry relative density into density of water. Relative density र डेन्सिटी अफ वाटर दुईटालाई मल्टिप्लाई गर्यो भने त्यो डेन्सिटी निस्किन्छ। यहाँ कपरको निकाल्न भनेको छ भने यहाँ लेख्नुपर्ने हुन्छ density of copper equal to relative density into density of water. त रिलेटिभ डेन्सिटी दिएको छ 19, त्यहाँ के लेख्ने, 19 लेख्ने। अर्को के छ भने डेन्सिटी अफ वाटर यो भइहाल्यो 1000, यहाँ भनेको 1000 लेख्ने। यहाँ तपाईँ हेर्दै हुनुहुन्छ डेन्सिटी अफ वाटर 2000 लेखेको छ, त्यो चाहिँ मिस्टेक हो। यहाँ भनेको 1000 हुन्छ, 1000, त्यसैले यहाँ भनेको 2000 नलेख्नु होला, त्यहाँ चाहिँ ध्यान दिने। अब 19 र 1000लाई मल्टिप्लाई गर्यो भने 19,000 त्यो डेन्सिटी अफ कपरको डेन्सिटी यहाँ आउने गरिन्छ, त्यो भनेको आन्सर भइहाल्यो। बीमा भनेको छ त्यस्तै ice has a density of 0.92 gram per cube centimeter, what is the 1, यहाँ 1 लेखिएको छ, यो मिस्टेक छ। Given density of water at 4 degree Celsius is 1 gram per cube centimeter. बीमा छ ice has a density of 0.92 gram per cube centimeter. What is the one? यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ, यहाँ what is the one लेखेको छ, त्यहाँ पनि प्रिन्ट मिस्टेक भएको छ, त्यहाँ टाइपिङ मिस्टेक भएको छ। What is the one यहाँ हुन्छ what is the relative density of ice, यहाँ हुन्छ what is the relative density of ice हुन्छ। यहाँ लेख्ने बेलामा यहाँ what is the density of, sorry what is the relative density of ice लेख्नु होला। जसमा दिएको छ वाटरको डेन्सिटी दिएको छ 1 ग्राम पर क्युब सेन्टिमिटर। त सबभन्दा पहिला के लेख्नुपर्ने हुन्छ, डाटा सार्नुपर्ने हुन्छ कि प्रोब्लममा के के दिएको छ। डेन्सिटी अफ आइस दिएको छ 0.92, यो चाहिँ लेख्ने। त्यसपछि डेन्सिटी अफ वाटर दिएको छ 1, त्यो लेख्ने। We know that यसमा what is the relative density निकाल्न भनेको छ। त्यो रिलेटिभ डेन्सिटीको फर्मुला हुन्छ density of ice by density of water, density of ice by density of water, density of ice र density of water, density of वाटरले density of आइसमा डिभाइड गर्यो भने रिलेटिभ डेन्सिटी निस्किन्छ। त डेन्सिटी अफ आइस दिएको छ 0.92 र डिभाइड भइहाल्यो डेन्सिटी अफ वाटरले 1ले, त्यसको आन्सर भइहाल्यो 0.92, 0.92। र रिलेटिभ डेन्सिटीको कुनै पनि युनिट हुँदैन, त्यसैले यहाँ भनेको 0.92 मात्र भयो। त्यस्तै क्वेसन सीमा भनेको छ a piece of magnesium of 2386 gram has a volume of 150 cube centimeter. Calculate the density of zinc in gram per cube centimeter. यो क्वेसनमा पनि चाहिँ मिस्टेक भएको छ। यहाँ भनेको छ calculate the density of zinc भनेको छ। एरोमा तपाईँहरू हेर्दै हुनुहुन्छ, यहाँ calculate the density of zinc भनेको छ, यहाँ calculate the density of magnesium हुन्छ, म्याग्नेसियम। यो यहाँ पनि टाइपिङ मिस्टेक भएको छ। यहाँ भनेको ध्यान राख्नु होला, क्यालकुलेट the density of यहाँ म्याग्नेसियम हुन्छ। अब सोलुसन तल दिएको छ। अब क्वेसनमा के के दिएको छ त्यो यहाँ भनेको डाटा लेख्नुपर्ने हुन्छ। मास अफ म्याग्नेसियम, म्याग्नेसियमको मास दिएको छ 2386 ग्राम। त्यस्तै भोल्युम अफ म्याग्नेसियम दिएको छ 150 cube centimeter. We know that. अब यहाँ डेन्सिटी निकाल्न भनेको छ, calculate the density of zinc. यहाँ जिङ्क लेखेको छ, त्यो भनेको म्याग्नेसियम हो, यहाँ म्याग्नेसियम हुन्छ, टाइपिङ मिस्टेक भएर यहाँ जिङ्क लेखिएको छ, यो मिस्टेक छ क्वेसनमा, त्यसैले यो ध्यान दिनु होला, यसमा नझुक्किनु होला। क्यालकुलेट the zinc भनेको छ, त्यो जिङ्क होइन, त्यो म्याग्नेसियमै हो, त्यो जिङ्क भनेको टाइपिङ मिस्टेक। अब यहाँ त डेन्सिटीको फर्मुला के भइहाल्यो भने mass by volume, mass by volume. त मास दिएको छ, भोल्युम पनि दिएको छ, भोल्युमले मासमा डिभाइड गर्यो भने डेन्सिटी निस्किन्छ। जति डेन्सिटी आउँछ त्यो भनेको म्याग्नेसियमको डेन्सिटी हो। त म्याग्नेसियमको डेन्सिटी कति भइहाल्यो भने डिभाइड गरेर 15.91 ग्राम पर क्युब सेन्टिमिटर, यो भइहाल्यो आन्सर। त्यस्तै डीमा भनेको छ the volume of a body weighing 1200 kg is 2,50,000 cube centimeter, find its density. यहाँ के भन्छ भने मास दिएको छ, बडीको मास दिएको छ र भोल्युम दिएको छ र डेन्सिटी निकाल्नु पर्ने हुन्छ। अब यसमा के छ भने मास चाहिँ एसआई युनिटमा दिएको छ केजीमा, भोल्युम चाहिँ सिजिएस युनिटमा दिएको छ सिएममा, क्युब सेन्टिमिटरमा। त first you shall be convert the volume into cube meter. सबभन्दा पहिला के गर्ने, यो जुन भोल्युम दिएको छ सिजिएस युनिटमा त्यसलाई पहिला एसआईमा कन्भर्ट गर्ने। अब सिएम क्युब जुन दिएको छ त्यसको एसआई युनिट भनेको क्युब मिटर हुन्छ। त्यहाँ 25 जुन 25मा जुन चारवटा जिरो छ 2,50,000 त्यहाँ छ भने त्यो सिएम क्युबलाई क्युब मिटरमा लग्छौँ भने जम्मा एउटा सिएम 1 सिएमलाई मिटरमा लग्यो भने 100ले डिभाइड गर्नुपर्ने छ भने यहाँ त तिनवटा सिएम छ भोल्युमको, सिएम क्युब छ भने यहाँ 3वटा हन्ड्रेडले, यानि कि 6वटा जिरोले डिभाइड गर्नुपर्ने छ। वानमा 6वटा जिरो, मतलब 3वटा हन्ड्रेडले डिभाइड गर्यो भने एसआई युनिटमा 0.25 cube meter हुन्छ। त्यो भनेको भोल्युम हो एसआई युनिटमा 0.25 क्युब मिटर। अब we know that डेन्सिटीको फर्मुला थाहै छ, मास बाई भोल्युम हुन्छ। अब मास दिएको छ 1200 केजी र अहिले भर्खर निकालेको भोल्युम हैन, भोल्युम दिएकै थियो, खालि यसलाई के गरेको भने एसआई युनिटमा लगेको। अब एसआईमा किन लग्नु पर्ने हुन्छ भने युनिट भनेको दुइटैको सेम सेम, कि त सिजिएसआईमा हुनु पर्यो कि त एसआईमा नै हुनु पर्यो। अब केजी यहाँ एसआईमा दिएको हुनाले यो भोल्युमको सिजिएस युनिटलाई एसआईमा लगेको, दुइटै युनिटलाई सेम पारेको, अनि मास बाई भोल्युम त्यो डिभाइड गरेर यहाँ 4800 kilogram per cube meter आएको छ, 4800 kilogram per cube meter आएको छ। इमा भनेको छ a wooden box of mass 4500 kg and dimension 3 meter into 2 meter into 1 meter has been kept on water with density 1000 kilogram per cube meter. Does it float or sink on water? Calculate the density and relative density of the wooden box and give reason to justify your answer. यहाँ के छ भने वुडेन बक्स अफ मास, एउटा वुडेन बक्सको मास दिएको छ 4500 केजी, त्यसपछि डाइमेन्सन दिएको छ 3 meter multiply 2 meter multiply 1 meter। यो जुन डाइमेन्सन दिएको छ 3 m 2 m 1, त्यो भनेको भोल्युम अफ the box हो। त्यहाँ लेख्न सकिन्छ volume of box equal to 3 meter into 2 meter into 1 meter गरेर जम्मा 6 क्युब मिटर, यो भनेको भोल्युम दिएको छ। त्यस्तै यहाँ डेन भनेको छ on water with density 1000, यो भनेको डेन्सिटी अफ वाटर हो, डेन्सिटी अफ वाटर भइहाल्यो। अब यहाँ भनेको छ does it float or sink on water। यहाँ क्वेसन भनेको छ does it float or sink on water। अब यो फ्लोट गर्छ कि सिङ्क गर्छ, डुब्छ कि तैर्छ, त्यो भनेको छ। अर्को भनेको छ calculate the density and relative density wooden box, wooden बक्सको density पनि निकाल्ने र रिलेटिभ डेन्सिटी पनि निकाल्न भनेको छ। अनि लास्टमा भनेको छ give reason to justify your answer, लास्टमा रिजन लेख्नुपर्ने हुन्छ। अब यसभन्दा पहिला न्युमेरिकलमा जुन जुन डाटा दिएको छ त्यो डाटा यहाँ सार्नुपर्ने हुन्छ। गिभेनमा के छ भने मास अफ वुडेन बक्स सुरुमा नै दिइहालेको छ 4500 केजी, यो मास अफ वुडेन बक्स भइहाल्यो। त्यस्तै अर्को भोल्युम दिएको छ, यो भइहाल्यो भोल्युम the box भइहाल्यो। अर्को दिएको छ density of water, density of water दिएको छ। अब दिएपछि दुईवटा कुरा निकाल्न भनेको छ, डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी। त डेन्सिटी अफ the बक्सको फर्मुला भइहाल्यो मास बाई भोल्युम, जुन पहिलाको न्युमेरिकलमा त्यही फर्मुला युज गरेका थिए। डेन्सिटी अफ वाटर डेन्सिटीको फर्मुला भइहाल्यो मास बाई भोल्युम। मास दिएको छ, भोल्युम पनि दिएको छ। अब डिभाइड गरेपछि यहाँ 750 kilogram per cube meter आएको छ, त्यो भनेको डेन्सिटी अफ the box भइहाल्यो। त्यस्तै अर्को के निकाल्न भनेको छ भने रिलेटिभ डेन्सिटी। त्यो रिलेटिभ डेन्सिटीको फर्मुला भइहाल्यो density of box by density of water। त डेन्सिटी अफ the box भर्खर निकालेको 750, यहाँ भनेको 750 माथि लेख्ने र तल दिएको छ density of water, density of water यहाँ 1000 तल, र डिभाइड गरेपछि आन्सर कति आउँछ भने 0.75, 0.75। र त्यसको पछाडि कुनै पनि युनिट छैन। युनिट किन छैन भने रिलेटिभ डेन्सिटीको युनिट हुँदैन। अब density of water, density of box, अब दुइटै डेन्सिटी डेन्सिटी छ भने त दुइटैको डेन्सिटी युनिट त सेम हुन्छ। युनिट दुइटैको सेम कटिहाल्यो भने कुनै पनि युनिट रहँदैन, त्यसैले रिलेटिभ डेन्सिटीको युनिट रहँदैन। अब यहाँ के भनेको थियो भने यो फ्लोट गर्छ कि सिङ्क गर्छ हो किन? यहाँ के छ भने लास्टमा since the density of wooden box is less than the density of water, वाटरको density भन्दा वुडेन बक्सको डेन्सिटी के छ भने कम छ, so it will float on water। त्यसैले के गर्छ भने वुड पानीको माथि फ्लोट गर्छ। यो यति भनेको यहीसम्म न्युमेरिकल प्रब्लम दिएको थियो। माथिका सम्पूर्ण एक्सर्साइजका सल्युसनहरू सकिएको छ।
र यति एक्सर्साइज दिएको थियो र सबै सल्युसन यस भिडियोमा दिएको थियो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग रिक्वेस्ट छ, सम्पूर्ण यो भिडियो पुरै हेरेर प्र्याक्टिस गर्नुहोला र नसम्झिएको ठाउँमा कमेन्ट गर्नुहोला। धन्यवाद।